नमस्कार, म राम लिम्बू धरानतिर म टिकटक लाइभमा जोडिएको छु है। यो भिडियो चाहिँ धरानका मेयर एकदम जल्दो बल्दो मेयर हर्क साम्पाङको लागि। हर्क साम्पाङले एउटा अभिव्यक्ति दिएको रहेछ है बालेन शाहको विरुद्धमा होइन। के भनेको छ भने बालेन शाह झापाबाट उम्मेदवार दियो भने त्यहाँका राई लिम्बूले भोट दिन्छ भनेर। तिमीलाई त धरानबाट भोट दिन्छ? ला भोट, तिम्रो व्यवहार हामीलाई थाहा छैन, तिमीलाई हामी भोट दिन्छौँ? हामी धरानेवासी भयो भने तिमीलाई हामी भोट दिँदैन, तिम्रो व्यवहार हामीलाई थाहा छ नि। तर त्यो बालेन शाह एउटा शाहको छोरा हो है, एउटा चुनावको महलमा देश बनाउँछु होइन, एउटा सर्वहाराको विरुद्धमा न्यायको लागि म आज चुनाव लडेर चाहिँ सर्वहाराको चाहिँ के त भन्दा अधिकार चाहिँ म चाहिँ उचाइमा पुऱ्याउँछु भनेर उसले चाहिँ जुन झापाबाट चाहिँ उम्मेदवार दिनु खोज्दाखेरि तिमी जस्तो एउटा जातीय लडाइँ गर्ने साम्प्रदायिक दङ्गा भड्काउने तिमी जस्तो चाहिँ होइन अहिले यो देशमा चाहिँ तिम्रो अभिव्यक्तिले नि है, तिमीले त्यो मधेसीको बच्चालाई होइन के भनेको त्यो झापाको राई लिम्बूले भोट दिन्छ, तिम्रो जस्तै मानसिकता छ? झापाको राई लिम्बूको त्यो तिम्रो जस्तो मात्रै बुद्धि छ? जातीय दङ्गा भड्काउने के हो? उम्मेदवार भने के हो? राजनीतिक भनेको के हो? पोलिटिकल भनेको के हो? के हो? टिकट लिएर उम्मेदवार लिएर होइन चुनाव लड्नु भनेको के हो? के हो उद्देश्य? जितेर के गर्ने? देश बनाउने हो नि त। र तिमीले बालेन शाहसँग जुन एउटा बालेन शाह र तिम्रो क्रेड छ नि है, म तिमीलाई के भन्न चाहन्छु भने नि, बालेन शाह भनेको उपमहानगरपालिकाको होइन कि महानगरपालिकाको मेयर है, र तिमी भनेको उपमहानगरपालिकाको मेयर हो है। र तिमीले यसरी बुझ्नु के, तिमी जतिको मान्छेले त्यस्तो खालको अभिव्यक्ति दिन्छ तिमीलाई चाहिँ भोट दिन्छ त? हामी दिन्छौँ भोट तिमीलाई? के भनेको त्यो बालेन शाहलाई त्यस्तो बोल्ने हो? त्यो के बोलेको? झापाको राई लिम्बूले भोट दिन्छ अरे, तिमीलाई चाहिँ हामी भोट दिन्छौँ? तिमीलाई त भोट हामी दिँदै दिँदैनौँ। र तिमीलाई भोट दिनुपर्छ भने त हामी त बरु सुतेर बस्छौँ, तिमीलाई भोट हाल्नुपर्छ भने। तिम्रो व्यवहार हामीलाई थाहा भएन, तिम्रो नीति थाहा भयो नि त होइन, तिमी कस्तो खालको मान्छे रहेछौ भन्ने कुरो त अब जब तिमीले के अरे मेयर चुनाव जित्यौ है, 5 वर्षसम्म हेऱ्यो नि त धरानमा, तिमीले धरानको विषयमा के के बोल्यौ के के बोलेनौ होइन। तिमी धरानमा अहिले चारवटा विषयमा चाहिँ चारवटा विषयको चाहिँ धरानलाई चाहिँ अहिले मुद्दा लागेर चाहिँ त्यति अप्ठ्यारो पर्दा तिमी पात बन्द गरेर बस्ने होइन। हिजो 13 नम्बर के अरे यहाँ माथि फुस्रेदेखि तलतिर आएर चाहिँ तिमीले भाषण गर्दाखेरि त तिमीले चुइक्कै बोल्यौ नि त धरानको विषयमा होइन। म धरानका सम्पूर्ण बासिन्दा 18 वटा बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने, यदि धरानको हितमा र धरानको समस्यामा कुनै पनि होइन यदि नेताले जितेर गएर पनि बोल्दैन भने त्यसलाई भोट नदिउँ है। किनभने आज धरानमा जलधारको नाममा जग्गा रोका भएको छ, एयरपोर्टको नाममा जग्गा रोका भएको छ, बस पार्कको नाममा जग्गा रोका भएको छ, सडकको नाममा जग्गा रोका भएको छ। तिमीले एक शब्द बोलेको छौ त्यो विषयमा? अनि तिमी चाहिँ बालन झापाबाट चाहिँ के अरे मुद्दा के अरे झापाबाट चुनाव लड्दाखेरि तिमीलाई आपत्ति, राई लिम्बूले भोट दिन्छ भनेर। तिमीलाई त मैले भने हामी धरानेवासी भएर तिमीलाई भोट दिँदैनौँ नि त। तिम्रो यो जुन तिम्रो कन्सेप्ट, यो तिम्रो नीति है, तिम्रो यस्तै खालको कन्सेप्टले देश बनिन्छ? यस्तो खालको साम्प्रदायिक भड्काउने खालको अभिव्यक्ति, जातीय लडाइँ गर्ने अभिव्यक्ति है, के हो त्यो? झापाबाट फल्नाले बालेन शाहले उठ्यो भने राई लिम्बूले भोट दिन्छ भन्ने, तिमी आफूलाई मात्रै कति महान सम्झेको, म जस्तो चाहिँ संसारमा कोही छैन भन्ने के हो त्यस्तो दम्बा? किन आफूलाई चाहिँ पुरा हिटलरै सम्झिन्छ कि के हो? बुझ्यौ? यो कुरा बुझ्नु, हामी धरानेवासी हो, तिमीलाई भोट दिनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले चाहिँ अड्कलबाजीहरू चाहिँ हामीले विश्लेषण गरेछौँ। तिम्रो व्यवहार हामीलाई थाहा भयो नि त होइन। जब तिमीले चुनाव जित्यौ अनि थाहा पाइयो क्या तिम्रो व्यवहार कस्तो रहेछ भन्ने कुराहरू भन्न म चाहन्छु।